नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीसँग कुराकानी गर्नको लागि काठ्माडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्य हुनुहुन्छ। काठ्माडौँ महानगरपालिका सङ्घीय राजधानीको प्रमुख महानगरपालिका, 32वटा वडा यस महानगरपालिकामा आबद्ध छन् र कोरोना सङ्क्रमणको अवस्था पनि काठ्माडौँ उपत्यकामा जुन प्रकारले दर बढिरहेको छ यसले भयावह रूप लिइरहेको छ। एकातर्फ सङ्क्रमणको दर, अर्कोतर्फ अस्पतालमा बेड अभाव, अक्सिजन अभाव लगायतका विविध अभावहरू देखा परिरहँदाखेरि महानगरवासीको लागि काठ्माडौँ महानगरपालिकाले के कस्तो योजना बनाएको छ र महानगरपालिकाले द्रुत गतिमा कसरी काम गर्न खोजिरहेको छ अथवा भनौँ सर्वसाधारणको लागि, महानगरवासीको लागि उसले के कस्तो योजना बनाएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ मेयरज्यू यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
अब कोरोना सङ्क्रमण यसको असर जहाँ तहीँ बढ्दै गइरहेको छ, सङ्घीय राजधानी काठ्माडौँ महानगरवासी पनि यसबाट अछुतो रहन सकेका छैनन् र दिनानुदिन सङ्क्रमणको अवस्था पनि बढ्दैछ भने त्यस अनुपातमा बिरामीले सहज रूपमा उपचार पाउन सकिरहेका छैनन्। यो खबर सुनिरहँदाखेरि तपाईँहरूलाई कस्तो लागिरहेको छ?
यस्तो खबर सुन्नु त दुःखद हो। यस्तो अवस्था आउन नदिनुको लागि हामी सबैले आफ्नो ठाउँबाट प्रयास पनि गरेका थियौँ। हामीले भनेका पनि थियौँ, अहिले महामारीको बेलामा हामी सबैले स्वास्थ्य मापदण्ड पालन गरेर आफू पनि स्वस्थ रहने र अरूलाई पनि सङ्क्रमित नबढाउने जुन अभियान हामीले चलाएका थियौँ, त्यो अभियान अनुसार हामीले चाहिँ अस्पताल पुर्याउनु नपर्ने अवस्था ल्याउनलाई कोसिस गरेका थियौँ। तर अलिक हेलचक्राइ सबैतिरबाट भयो। सबैतिरबाट हेलचक्राइ भइसकेपछि अपेक्षा भन्दा फरक ढङ्गले अहिले स्थिति सिर्जना भएको छ। अब जस्तो स्थिति आयो त्यसलाई सामना गरेर अगाडि जानु कोही विकल्प छैन।
भनेको यो स्थिति ल्याउनुमा चाहिँ आम नागरिक बढी दोषी हो कि सरकारी अधिकारीहरू नै बढी दोषी हो कि के देख्नुभयो त यहाँहरूले?
दोषी को हो भन्दा पनि हामी सबै नै आफ्नो ठाउँमा चुक्यौँ भन्दा सबैले अलिकति कोरोनाको कहर कम हुँदै गएपछि हामी सबैमा हेलचक्राइ भयो।
हजुर।
सत्तामा रहने होस् या विपक्षमा रहोस् या सर्वसाधारणमा होस्, सबैले अब केही होइन, कोरोना भनेको केही होइन, अब यसले केही हुँदैन, अब यसले चाहिँ मास्क लाउन पनि छोड्ने, सबै स्वास्थ्य मापदण्ड पालन गर्ने पनि छोड्यौँ। त्यसको कारणले अब दोस्रो लहर आउँदाखेरि अहिले नियन्त्रणभन्दा बाहिर गइसकेको अवस्था छ। अब यसलाई हिजो आउन नदिनुको लागि हामीले प्रयास गऱ्यौँ, यो आउँछ हामी सतर्क रहौँ भनेर सबैले आफ्नो ठाउँबाट मेहनत नगरेको होइन। हुँदा हुँदै पनि हामीले सबैले, मैले यो भन्ने यो भनेर कसैलाई भन्दिनँ, सबै आफ्नो ठाउँमा जिम्मेवार छौँ। सरकार पनि, यो अहिले पार्टीमा रहेका सबै विपक्षी पार्टीहरू पनि, तपाईँ हामी सर्वसाधारण पनि अलिकति सचेत हुन सकेनौँ। अलि यो कोरोना भने केही होइन भनेर हामीले अलिकति हेर्न पनि थाल्यौँ। त्यसको परिणाम आज हामीले ठेही नसक्नु हुन गइरहेको छ।
अब यो जुन सङ्क्रमणको अवस्थालाई लिएर अब यसले एउटाले अर्कोलाई दोष लगाउनु भनेको त समय खेर फाल्नु जस्तो पनि देखिन्छ अहिलेको समयमा। यसप्रति कसरी यसलाई नियन्त्रण गर्न सकिन्छ, कसरी न्यूनीकरण गर्न सकिन्छ र एउटा सङ्क्रमितले चाहिँ कसरी सहज रूपमा चाहिँ उपचार पाउन सकिन्छ भन्ने बहसमा नै केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। र अब चाहिँ महानगरवासी अथवा भनौँ महानगरपालिकाले कुन रूपमा चाहिँ आफ्नो नगरवासीको लागि चाहिँ आश्वस्त हुने आधारहरू यहाँहरूले दिइरहनु भएको छ, उपलब्ध गराइरहनु भएको छ?
हजुर, काठ्माडौँ महानगरपालिका भनेको महानगरवासीहरूको मात्र होइन, सिङ्गो देशवासीहरूको हो। यहाँबाट प्रवाह गर्ने सेवा भनेको सिङ्गो देशवासीलाई दिनुपर्छ। अहिले पनि तपाईँले हेर्नुभयो भने हेलिकप्टरबाट आएर हेलिकप्टरमै फर्किने पनि यहीँ छन्। दैनिक रूपमा 50औं एम्बुलेन्सबाट काठ्माडौँ आउनेहरू पनि छन्। भनेको अन्य ठाउँमा उहाँले खोजेको जस्तो सेवा नपाउँदाखेरि त्यो स्तरीय सेवा पाउनको लागि काठ्माडौँ आउने अन्य जिल्लाबाट पनि धेरै आइरहेका छन्। हामीले सेवा दिने भनेको उनीहरूलाई पनि दिनुपर्छ। त्यो काठ्माडौँ महानगरवासी भनेर मात्र मैले सोचेर पुग्दैन, मेरो वडा नगरवासी भनेर मात्र सेवा दिन खोज्यो भने अहिले पनि पर्याप्त छ। महानगरवासीलाई मात्र महानगरमा भएका अस्पतालहरूले सेवा दिनु अहिले पनि पर्याप्त छ। तर हामीले अहिले पनि सेवा भनेको अन्य ठाउँबाट जहाँबाट उहाँहरूले खोजेको सेवा प्राप्त गर्न सकेनन्, उहाँहरूले प्राप्त गर्न नसकेको सेवा काठ्माडौँ उपलब्ध हुन्छ भनेर जुन विश्वासका साथ आएका छन्, उहाँहरूका विश्वासमा डगमगाउने गरी उहाँहरूको विश्वास चाहिँ नगुम्ने गरिकन उहाँहरूलाई पनि स्तरीय सेवा दिएर उहाँलाई निको बनाएर घर फर्काउनु हाम्रो दायित्वभित्र रहेको छ। अहिले विशेष गरिकन काठमाडौँ महानगरपालिकाभित्र रहेका ठाउँहरूको हामीले साना साना इकाइमा भन्दा ठुलो इकाइमा काम गर्न खोजिरहेका छौँ। अस्पतालहरूसँग काठमाडौँ महानगरपालिकाभित्र रहेका जति पनि सरकारी अस्पतालहरू छन् उहाँहरूलाई हामीले बोलाएर सल्लाह पनि गऱ्यौँ। उहाँहरूको क्षमता विस्तार, उहाँहरूको स्तर वृद्धिमा सङ्घीय सरकार, प्रदेश सरकारले आफ्नो किसिमले सहयोग त गरिरहेकै छ। त्यो बाहेक पनि स्थानीय सरकारले के सहयोग गर्न सकिन्छ, के के गर्नुपर्छ भन्नुहोस् भनेर उहाँहरूसँग सल्लाह गऱ्यौँ र उहाँहरू पनि अलि आत्तिएका अवस्थामा छन्। चाप बढेको छ, अस्पतालको क्षमताभन्दा चाप बढेको छ, पर्याप्त रूपमा अक्सिजन नपाएको भनेर उहाँहरूको पनि गुनासो छ। तर बिरामी यति बढ्दै गइरहेको छ कि उहाँहरूले अस्पतालसम्म छिर्ने ठाउँ पनि पाइरहेका छन्। यस्तो अवस्थामा नआत्तिकन, एकले अर्कोलाई दोषारोपण नगरिकन हामी सबै आफ्नो ठाउँमा जिम्मेवार भएर काम गर्नुको विकल्प छैन। त्यसमा पनि म के भन्न चाहन्छु भने हामीले अहिले बिरामी सङ्ख्या बढिसकेपछि उहाँलाई उपचार गराउनको लागि के के व्यवस्था त हामीले गऱ्यौँ। जस्तै कहीँ चाहिँ अक्सिजन प्लान्ट राखिदियौँ, कहीँ चाहिँ अब भेन्टिलेटर खरिद गरेर राखिसकेका छौँ। केही हिजो मात्रै पनि वीर अस्पतालसँग 15वटा भेन्टिलेटर र 50वटा मोनिटरको हामीले सम्झौता गऱ्यौँ, केही दिनमा त्यो जडान हुन्छ। त्यसै गरेको अन्य सामुदायिक अस्पतालहरूसँग पनि सहकार्य गऱ्यौँ। हिजो हामीले झन्डै 60वटा सम्झौता गऱ्यौँ, सिभिल हस्पिटलसँग सम्झौता गऱ्यौँ, त्यसै गरिकन काठमाडौँ मोडल हस्पिटलसँग क्षेत्रपाती निःशुल्क चिकित्सालय हामी काठमाडौँ कोभिड हस्पिटलको रूपमा हामी चलाउन खोजिरहेका छौँ। त्यो 2-4-7 गतेदेखि चलाउने गरेका छौँ। नरदेवी अस्पताललाई अब कोभिड अस्पतालको रूपमा परिणत गरिने काठमाडौँ महानगरपालिका आर्थिक रूपमा हामीले सहयोग गरेका छौँ। त्यसै गरिकन सामुदायिक रूपमा चलेका अरू हेल्पिङ ह्यान्ड अस्पताल भयो, त्यस्तै गरिकन महेन्द्र नारायण नेरी मेमोरियल हस्पिटल भयो, उहाँहरूसँग सहयोग, त्यहाँ पनि भेन्टिलेटर सङ्ख्या बढाउने गरिकन हामीले सहकार्य गरेका छौँ।
अब एकातर्फ यहाँले जुन यो यहाँले सङ्ख्यात्मक रूपमा विभिन्न ठाउँमा स्वास्थ्य उपकरण र स्वास्थ्य सामग्रीहरूको एउटा चाहिँ व्यवस्थापन मिलाएको कुराहरू बताइरहँदाखेरि यहाँले अघि पनि भन्नुभयो कि काठमाडौँ महानगरपालिका भनेको नगरवासीको मात्रै होइन कि यो त 77 जिल्लाकै व्यक्तिको एउटा चाहिँ कर्मथलको रूपमा पनि चिनिएको छ, जुन सबैजना यहाँ चाहिँ अटाउने ठाउँ काठमाडौँ महानगरपालिका हो।
त्यो बाहेक पनि
र एउटा घटना चाहिँ केही दिन अगाडि घटेको थियो, बागलुङकी एक महिलाले उपचार नपाएर यहाँबाट एम्बुलेन्स चाहिँ लिएर आफ्नै जिल्लामा जानुपर्ने अवस्था पनि सिर्जना भयो। यस्तो त एउटा उदाहरण मात्रै हो भने यहाँले जुन पूर्वाधार र स्वास्थ्य सामग्रीको जुन व्यवस्थापनको कुरा गरिरहनु भएको छ, त्यो व्यवस्थापन चाहिँ एउटा सामान्य नागरिकको लागि त्यो पहुँच कसरी पुग्न सक्छ भन्ने मेरो प्रश्न हो।
होइन, अब हामीले बुझ्नुपर्ने के हो भने डिमान्ड र सप्लाई भन्छौँ नि हामी। कहिले डिमान्डभन्दा सप्लाई बढी हुने, कहिले चाहिँ सप्लाईभन्दा डिमान्ड बढी हुने।
हजुर
अहिले चाहिँ नि डिमान्ड बढी छ, सबै बिरामी सङ्ख्या यति बढ्यो कि त्यसले गर्दा अस्पतालले क्षमताले भ्याउन सकेन।
हजुर
त्यो अस्पताल व्यवस्थापन, त्यहाँका डाक्टरहरू, त्यहाँको नर्सहरूलाई गाली गरेर मात्र केही हुनेवाला छैन, किन त्यहाँ क्षमता नै भएन। उहाँ जति छ फुल स्पिडमा उहाँले काम गरिरहेको छ। यस्तो अवस्थामा त हामीले अस्पताल व्यवस्थापन, त्यहाँका डाक्टरहरू, त्यहाँका स्वास्थ्य कर्मीहरूलाई मनोबल बढाउनुपर्छ। किन उहाँहरूले अहिले पनि हेऱ्यो भने धेरै ठाउँमा उहाँहरूले उता इमर्जेन्सीमा राखेर पनि उपचार गरिरहेका छन्, अटाउने ठाउँ छैन, बेड दिन सक्ने ठाउँ स्थिति छैन, किन यति बिरामी सङ्ख्या बढ्यो कि नियन्त्रणभन्दा बाहिर गएको जस्तो अवस्था छ। त्यस्तो अवस्थामा काठमाडौँभित्रै पनि उहाँहरूले अहिले पनि हरेक सरकारी अस्पतालमा गयो भने इमर्जेन्सीमा राखेर उपचार गरिरहेका छन्। त्यस्तो अवस्थामा उहाँहरूले व्यवस्थापन कति गाह्रो भयो होला। सबैले आफ्नो बिरामी प्यारो लाग्छ, सबैले मेरो बिरामीलाई बढी हेर्यो भन्ने किसिमको चाहना राख्नु अस्वाभाविक होइन।
हजुर
त्यस्तो अवस्थामा अस्पतालहरूलाई पनि दोष लगाएर उसले गरेन भनेर भन्नुभन्दा त्यहाँका व्यवस्थालाई क्षमता विस्तार गर्न सहयोग गर्ने हो। हामीले गर्ने भनिरहेको जस्तै वीर अस्पतालको अब 500 क्षमता तुरन्तै विस्तार गर भनेर हामीले भनिरहेका छौँ। के सहयोग गर्नुपर्छ हामी गर्छौँ। त्यस्तै टिचिङ अस्पताललाई सुरु गर भनिरहेका छौँ। टिचिङ अस्पतालले 500 बेडको सुरु गर्यो भने त्यो संस्थागत अस्पतालहरूले थप बढी सेवा दिन सकिन्छ। हाम्रो चाहना भनेको सानो सानो युनिटमा 5 बेडको 10 बेडको आइसोलेसन, 5 बेडको हस्पिटल बनाउँदाखेरि अहिले झन् समस्या हुन सक्छ। अहिले जति पनि बिरामीहरू आएका छन्, पहिलो चरणमा ती बिरामीहरूमा अक्सिजन दिनुपर्ने बिरामी थोरै मात्र देखिन्थ्यो। आइसियु र भेन्टिलेटर त्यो बेला खाली खाली थियो।
हजुर
अहिले भेन्टिलेटर सबै प्याक छन्, आइसियु प्याक छन्, एचडियु प्याक छन् र सामान्य बेडदेखि लिएर इमर्जेन्सी पनि सबै प्याक छन्। त्यसकारण अब एउटै मात्र उपाय हो कि अस्पतालको क्षमता त हामी विस्तार गर्दै जान्छौँ, तर त्यही मात्र समाधान होइन। त समाधान भनेको अहिले पनि सङ्क्रमितको सङ्ख्या घटाउनु नै हो। रामबाण भनेको नै यो बिरामीबाट हामी यो सङ्क्रमणबाट पार लगाउनु भनेको अहिले पनि मेरो जोड भनेको सङ्क्रमण सङ्ख्या घटाउन सबैले आफ्नो ठाउँबाट पहल गर्नुपर्छ। यदि होइन अब बिरामी सङ्ख्या बढ्दै जाने, अस्पतालले सेवा दिन सकेन भने अघि मैले भने जस्तै सप्लाईभन्दा डिमान्ड बढ्न थाल्यो भने त्यसले अस्थिरता ल्याउँछ। अहिले पनि हेऱ्यो भने हिजो अक्सिजन यहाँ पर्याप्त मात्रामा थियो, अक्सिजन चाहिँ इन्डस्ट्रीहरूले पर्याप्त रूपमा अक्सिजन दिन सकिरहेको थियो।
हजुर।
अहिले चाहिँ सबै बिरामीलाई अक्सिजन चाहिँदाखेरि उहाँले जति अक्सिजन उत्पादन गर्ने हो त्योभन्दा बढी मात्रामा डिमान्ड बढ्न थाल्यो। सबै बिरामीलाई अक्सिजन दिन, त्यसमा पनि हाई फ्लो दिनुपर्ने अवस्था आएको भनेर डाक्टरहरूले भनिरहेको अवस्थामा त्यहाँ डिमान्ड र सप्लाईको मिलन भएन, होइन?
हजुर,
मागभन्दा आपूर्तिभन्दा माग बढ्न थाल्यो।
माग बढी भयो जस्तो अब अहिले चाहिँ
अहिले अस्पतालहरू पनि त्यही छ। त्यसकारण अहिले हामीले अस्पतालहरूसँग सहकार्य गरिरहेको भनेको नि उहाँहरूले काम गर्न कहाँ अप्ठ्यारो पर्यो, सङ्घीय सरकारले गरिरहेको छ, प्रदेश सरकारले गरिरहेको छ, हामी पनि सहयोग गर्न तयार छौँ है। यो बेला भनेको हामी काठमाडौँ महानगरपालिका मात्र होइन, देशैभरि रहेका सबै स्थानीय तहहरूले यस बेला चाहिँ कोरोनासँग जुझ्नको लागि सहयोग गरिरहेका छन्, सबै लागिरहेका छन्।
अब यो लागिरहेको कुरा त आइरहेको छ। सरकार हिजो मात्रै पनि प्रधानमन्त्री केपी ओलीले के भन्नुभयो भने बेड अभाव कहाँ छ र भन्ने खालको उहाँले जुन शपथ पछाडि आफ्नो नयाँ प्रधानमन्त्रीको जुन कुर्सीमा बसिरहँदाखेरि त्यो उद्घोष गरिरहँदाखेरि कतिको मन कटक्का खायो होला, त्यो दृश्य त तपाईँले पनि देख्नुभयो होला। काठमाडौँ उपत्यकामा यस्तो अवस्था छ कि अस्पतालमा बिरामीहरूले बेड नपाएर इमर्जेन्सीभन्दा बाहिर पनि राखेर उपचार गर्नुपर्ने अवस्था यहाँले पनि देख्नुभएको होला। विभिन्न खबर माध्यमबाट, पत्रिका छापा माध्यममा पनि यहाँ देख्नुभयो होला, अनलाइनबाट पनि देख्नुभयो होला, टेलिभिजनबाट पनि देख्नुभयो होला भने यो अवस्था आउनुमा सबै दोषी छन्, तर यो दोष एउटाको मात्र होइन, सबैको दोष हो।
हजुर हजुर हजुर।
तर पनि यसलाई व्यवस्थापन त गर्न सकिन्छ नि, सानो प्रयास पनि नगर्ने महानगरपालिका अथवा यसमा जुन लाग्नुपर्ने निकायहरू चाहिँ हात खुट्टा चाहिँ छाडेर चाहिँ हिँड्नुपर्ने अवस्था अहिले देखा परिरहेको छ। यस्तो उद्घोषहरू पनि आइरहेको छ। तपाईँले त देख्नुभयो होला नि, काठमाडौँ महानगरपालिकाका मेयरले टेको अस्पतालको अवस्था पनि देख्नुभएको होला, टिचिङ अस्पतालको अवस्था पनि देख्नुभएको होला, अन्य अस्पतालको नि अवस्था यहाँले हेर्नु भएको होला। अब यसलाई चाहिँ जुन गुनासोहरू आइरहेको छ नि केही भएन भन्ने, उहाँसँग सम्पर्क टुटेको छ, हामी उहाँसँग फेरि पनि जोडिने प्रयास गरिरहेका छौँ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यसँग आज हामी अहिलेको अवस्थामा महानगरवासी र समग्र महानगरमा बस्ने नागरिकको लागि महानगरपालिकाले के कस्तो प्रयास गरिरहेको छ भन्ने सन्दर्भमै कुराकानी गरिरहेका छौँ। यतिखेर फेरि जोडिनु भएको छ मेयरज्यू, जस्तो अहिले अस्पतालको जुन कारुणिक दृश्य त यहाँले पनि देख्नु भएको होला, अब यो न्यूनीकरण त एकैचोटि हुँदैन, यसको व्यवस्थापन चाहिँ अब कसरी गर्ने होला त उस भए?
यसलाई चाहिँ हामी सबै नै आफ्नो ठाउँमा लाग्नुपर्छ, सरकार पनि लाग्नुपर्छ। अझ विशेष गरिकन यस्तो अवस्थामा मिडिया कर्मीको भूमिका धेरै रहन्छ।
हजुर
मेरो पनि मिडिया कर्मीसँग अपेक्षा छ, जसरी तपाईँहरूले मेयरसँग अपेक्षा राखेसँग मैले पब्लिकसँग अपेक्षा राखे जस्तै मेरो पनि मिडिया कर्मीसँग अपेक्षा छ।
हजुर
यस्तो अवस्थामा जुझ्नको लागि मिडियाको ठुलो भूमिका रहन्छ। अहिले मैले पटक पटक भन्ने गरेका छौँ, अहिले मैले त्यहाँ अस्पतालमा गएर अनुगमन गरेको छु, त्यहाँ स्वास्थ्य कर्मीको हालत हेऱ्यो भने त्यो कल्पना गर्न सक्ने स्थिति छैन।
हजुर, उहाँहरू त आफै जीवन मरणको दोषातमै हुनुहुन्छ।
उहाँले बिदा पाउन सकेका छैन, आफै सङ्क्रमित छन्, उहाँले आफैले अरूलाई उपचार गरिरहेको छ। सुरक्षाकर्मीको हालत त्यस्तै छ।
हजुर
तपाईँले हेर्नु भने लास व्यवस्थापन गरिरहेका सुरक्षाकर्मीको हालत तपाईँले हेर्नुहोस्, उनीहरूको मानवीय संवेदना हामीले जाग्छ।
हजुर
त्यस कारण हामीले उहाँले गरेन भनेर मात्र होइन, गरिरहेका छन्। अहिले पनि मैले भने अब सञ्चारकर्मीहरूले पनि एउटा मेरो अपेक्षा भनेको यस्तो अवस्थामा गरेन भनेर अरूलाई दोष दिनुभन्दा यस बेलामा सङ्क्रमित सङ्ख्या घटाउनको लागि मिडियाले ठुलो भूमिका खेल्न सक्छ। सङ्क्रमित सङ्ख्या घटाउन सक्यौँ भने अरू अस्पताल पाएन भनेर गुनासो गर्नुपर्ने अवस्था आउँदैन। अहिले पनि यो लकडाउनको कारणले अलिकति घट्ला भनेको त्यो अहिले पनि घटिरहेको स्थिति छैन, अहिले पनि अस्पतालले थाम्न सकेको स्थिति छैन।
हो
त्यस कारण दुर्दशा मैले पनि देखेको छु, अस्पतालमा हेरेको छु। त्यो हेरिसकेपछि नै मैले उहाँहरूलाई भनेका थिएँ, कहीँ कतै स्वास्थ्य कर्मी थप गर्नुपर्ने छ भने त्यसको लागि हामी काठमाडौँ महानगरपालिका सहयोग गर्न तयार छौँ, त्यो भनेका छौँ। आजै मात्र पनि हामीले सामाखुसीमा, तोखामा रहेको सामाखुसीमा काठमाडौँ महानगरपालिका आर्थिक सहयोगमा एउटा holding centre, isolation centre, oxygen therapy सहितको बनाउँदैछौँ। त्यसको व्यवस्थापनको जिम्मा चाहिँ नेपाली सेनाले लिएको छ, ताकि त्यहाँ सबै अस्पताल, केही अस्पतालहरू त्यहाँबाट बेडहरू खाली गराउने हाम्रो उद्देश्य हो। त्यहाँबाट ल्याएर सामान्य उपचार गरेर पुग्ने, अक्सिजन मात्र दिएर पुग्ने बिरामीहरूले पनि अस्पतालका बेड अकुपाई गरेर बसेका छन्। ती बिरामीहरूलाई यतातिर सार्न सक्यो भने केही बेड चाहिँ थप गरेर सराउने हुन्छ भनेर हामी त्यो गरिरहेका छौँ। आजबाट त्यो सामाखुसीको, तोखामा रहेको सामाखुसीमा हामी त्यो आइसोलेसन सेन्टर अक्सिजन थेरापी सहितको सुरु गर्छौँ। त्यसै गरी अघि मैले भन्दै थिएँ, वीर अस्पतालको 500 क्षमता वृद्धि गर्ने गरी भनिरहेका छौँ। तर उहाँहरू पनि अलिक कुरा गरेर डराइरहेको भनेको अक्सिजनको आपूर्ति भएन, पर्याप्त रूपमा हामीले चाहेको जस्तै पाएन भनेर उहाँहरूको गुनासो गर्छन्। सबैको कुरा के हो भने अहिले अक्सिजन मिलाइदियोस्, तपाईँले भनेको सबै सेवा दिन सक्छौँ भन्ने किसिमको सबैको अस्पतालहरूको माग छ। तर अक्सिजन चाहिँ अब मेयरको हैसियतले मैले सबैतिर दिन सक्दिनँ। जस्तै काठमाडौँ मेयर म यहाँ भइरहेर म जस्ता मेयरहरू त थुप्रै छन्, सबै मेयरले मेरो महानगरवासी मेरो नगरवासी भन्न थाल्यो भन्दा फेरि अक्सिजन लुसाचुरी हुन सक्छ।
अब यो अक्सिजनको प्रसङ्गमा स्वास्थ्य मन्त्रालयले केही दिन अगाडि 15 दिनभित्र 100 बेड क्षमताका अस्पतालहरूलाई अक्सिजन प्लान्ट निर्माण गर्नको लागि जुन उर्दी जारी गर्यो, त्यही उर्दी जारी गर्ने अनुरूप चाहिँ काठ्माडौँ महानगरपालिका अथवा सरकारी निकायबाट अक्सिजन प्लान्ट 15 दिनभित्र निर्माण गर्ने प्रक्रिया चाहिँ सुरु हुन सक्छ सक्दैन त? उसो भए अस्पताललाई निर्देशन दिने सरकारले आफै निर्माण गर्न सक्छ सक्दैन?
प्राविधिक रूपमा अलि अप्ठ्यारो छन्। प्रक्रिया चाहिँ सुरु गर्नुपर्छ सबै अस्पतालले। जस्तै हामीले गङ्गालालमा एउटा चलायौँ, 135 सिलिन्डर दैनिक उत्पादन हुन्छ। जस्तै अब हामीले चाहिँ कान्ति अस्पतालमा राखिदिने भनेर सम्झौता गरिसकेका थियौँ, त्यहाँ खरिद प्रक्रिया गरेर अहिले पनि त्यो सम्पन्न भइसकेको छैन। त्यसै गरी मलाई लाग्छ अन्य अस्पताल पनि त्यस्तै अप्ठ्यारो होला। एउटा फेरि हाम्रो खरिद पनि त्यस्तै छ, फेरि यहाँ जति पनि प्लान्टहरू छन् त्यसको चाहिँ सामान चाहिँ विदेशबाट ल्याउनु पर्ने भन्दाखेरि अब सबैले प्रयास चाहिँ गर्नुपर्छ। अहिलेको स्थितिलाई हेरेर अब अरबौँको हामी अस्पताल बनाउँछौँ, तर अक्सिजन प्लान्ट चाहिँ 2 करोड 3 करोडको नबनाउने, त्यसलाई चिरेर
अब यो मरेपछि ओखती के काम भन्ने जुन उक्ति छ, त्यो मरेपछि ओखती ल्याउनुभन्दा अगाडि पनि मर्नुभन्दा अगाडि नै ओखती चाहिँ जोडजाम गर्न सकियो भने अहिलेको समयमा राम्रो हुन्थ्यो कि। अब गफै गरेर मात्र त केही हुँदैन, सरकारले उर्दी जारी गर्ने आफू चाहिँ के नगर्ने भन्ने त भएन। महानगरपालिकाले पनि त्यस्तो सोच त बनाउनु पर्थ्यो होला नि।
यो सबै सरकारी अस्पताल भनेको सङ्घीय सरकारले हेरिरहेको छ। जस्तो अहिले दुईवटासँग हामीले सम्झौता गऱ्यौँ, गङ्गालाल अस्पतालमा हामीले 135 सिलिन्डर दैनिक उत्पादन त्यो सञ्चालनमा आइसकेको छ। त्यसै कान्ति अस्पतालसँग कान्ति अस्पतालमा अब निर्माणको क्रममा छ, त्यो सकिएको छैन। अन्य अस्पताललाई पनि भनेका छौँ कहीँ कतै आर्थिक समस्या छ भने हामीलाई भन्नुहोस्, हामी त्यो प्लान्ट जडान गर्न तयार छौँ भनेर सबै अस्पताललाई भनिसकेका छौँ।
भनेको यसको यो प्रयास मात्रै को रूपमा लिने कि अब साँच्ची काम पनि हुन्छ भन्ने सम्झिने हामीले?
होइन, काम त हुन्छ, अब भन्नासाथ तुरन्तै त गर्न गाह्रो होला। हाम्रो खरिद प्रक्रिया त्यस्तै छ होइन, खरिद प्रक्रिया त्यसो भने अब त्यहाँ भएको सामान त सबै फेरि विदेशबाट आउने हो, त्यसमा त्यति भन्नासाथ तुरन्तै
होइन, आपतकालीन अवस्थामा यो खरिद प्रक्रिया जुन कानुनी अडचनहरूलाई त तोड्दै जानु पर्यो नि। अहिलेको समयमा भनेको कानुनलाई हेरेर चाहिँ खरिद प्रक्रिया रोक्नु त उचित हुँदैन नि, होइन र?
होइन। मलाई लाग्छ यो तपाईँले भनेको सुनिराख्दाखेरि सम्बन्धित निकायको पनि ध्यान आकर्षण भएको होला भन्ने चाहिँ मैले विश्वास गरेको छु।
होइन, तपाईँहरू ताकेता लाग्नुभयो भने त हामीसँग काठ्माडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्य यतिखेर कुराकानीको क्रममा हुनुहुन्छ। उहाँसँग पटक पटक सम्पर्क टुटिरहेको छ र काठ्माडौँ उपत्यकामा सङ्क्रमणको दर दिनानुदिन बढिरहेको छ र काठ्माडौँ उपत्यकामा अहिले सक्रिय सङ्क्रमितको सङ्ख्या हेर्ने हो भने 42,000 नाघेको सरकारी तथ्याङ्कले बताइरहेको छ र पछिल्लो समयमा काठ्माडौँ उपत्यका कोरोनाको उच्च जोखिममा रहेको छ। यस जोखिमलाई न्यूनीकरण गर्नको लागि स्थानीय तहबाट पनि प्रयास जुन रूपमा हुनुपर्ने हो, अघिल्लो वर्षको कोरोनामा जुन प्रयासहरू भएका थिए तर अहिलेको यो समयमा चाहिँ ती प्रयासहरू हुन नसकेको गुनासोहरू पनि आइरहेको छ। हामीसँग फेरि पनि मेयर विद्यासुन्दर शाक्य जोडिनु भएको छ। जस्तो विद्यासुन्दरजी, जस्तो अहिले पछिल्लो कोरोनामा चाहिँ स्थानीय तहहरू त्यति जुर्मुराएको जस्तो नदेखिएको गुनासोहरू पनि आइरहेको छ। अघिल्लो सङ्क्रमणमा जसरी कन्ट्र्याक्ट ट्रेसिङ होस् अथवा जनचेतना जगाउने कुरामा होस् अथवा पसलमा भिड व्यवस्थापन गर्ने कुरामा होस्, स्थानीय तहहरू जसरी लागेका थिए अहिलेको समयमा हेर्ने हो भने बिहान पनि कार्यालय आउने क्रममा चाहिँ पसलको अवस्था, भिडभाडको अवस्था हेर्ने हो भने कोरोनै छैन जस्तो पनि देखिएको थियो। यसप्रति चाहिँ ओडाहरूमा त्यति चासो नभएको हो।
होइन, अहिले पनि हामीले कन्ट्र्याक्ट ट्रेसिङ गरिरहेका छौँ। कन्ट्र्याक्ट ट्रेसिङमा परेका सबैको PCR testing दैनिक रूपमा हामीले गरिरहेका छौँ। त्यति मात्र होइन कि यस्तो जोखिमको बेलामा पनि अब जनप्रतिनिधि, कर्मचारी र स्वास्थ्य स्वयंसेविकाहरू लाएर भोलिदेखि दोस्रो खोप हामीले दिने व्यवस्था गरिरहेका छौँ। पहिलो खोप लिइसकेकाहरूले मात्रै भोलिबाट सुरु हुने दोस्रो खोपमा संलग्न हुन अनुरोध पनि गर्न चाहन्छु। र उहाँहरूले आउँदाखेरि कमसेकम पहिला खोप लिएको कार्ड लिएर आउनुभयो भने मात्र उहाँले बाहिर निर्बाध रूपमा आउट जाउट गर्न सक्नुहुन्छ। कार्ड लिएर नआइकन गयो भने उहाँले खोप पाउनुहुन्न। त्यसमा सबैलाई अनुरोध पनि गर्न चाहन्छु। र पहिला र अहिले यसो आइसोलेसनमा बस्ने उहाँहरूको निको भएका धेरै छन्, तर अहिले हेऱ्यो भने यति सङ्क्रमण बढ्यो कि एउटा परिवारमा देख्दा सिङ्गो परिवार, जस्तो अस्ति कहीँ जनता गएको ठाउँमा हो भने सिङ्गो जनता गएका सबै नै, कहीँ भोजमा गएका सबै नै, कहीँ जात्रामा गएका सबै नै त्यहाँ सङ्क्रमित भएको हामीले पायौँ। त्यस्तो अवस्थामा हामीले सबैले अब एक वर्ष त भइसक्यो, अब कसैलाई पनि कोरोनाबारे थाहा छैन भन्नु त उपयुक्त नहोला।
हजुर।
अहिले पनि हामी सबैसँग हात हातमा मोबाइल छ, त्यो मोबाइलले हामीलाई सूचना दिइरहेको छ, सतर्क बनाइरहेको छ।
हजुर।
हरेक त्यो ट्युन आउँदाखेरि घन्टी बज्न साथ मोबाइलले हामीलाई सतर्क गरिरहेको छ, यो गर यो नगर भनेर भनिरहेको छ। त्यो मात्र हामीले फलो गर्ने हो भने पनि यो सङ्क्रमित सङ्ख्या घटाउन सक्छौँ। र अहिले पनि हाम्रो प्राथमिकता के हुनुपर्छ भने अस्पतालको बेड बढाउने हो कि यो बिरामीको सङ्ख्या घटाउने हो, यो डिबेट विवादको विषय हो। त्यसकारण म अहिले पनि अनुरोध गर्न चाहन्छु, हामीले चाहिँ भेन्टिलेटर बढाऊ भनेर बढी लाग्नुभन्दा भइसकेका उपचारमा त्यो लाग्नु नै पर्छ, तर त्यो अनुपातमा बिरामी सङ्ख्या घटाउनको लागि हामी सबैले आफ्नो आफ्नो प्रयास गर्नै पर्छ। व्यक्तिगत रूपमा पनि सबै सम्पूर्ण महानगरवासीहरू, सम्पूर्ण देशवासीहरू पनि जिम्मेवार हुनैपर्छ। उहाँले पनि पहिला म बचाउँ, म सङ्क्रमित नहौँ, मेरो कारण अरूलाई पनि यो रोग नसरोस् भनेर सचेत भइदिनु हो भने यसलाई सजिलै नियन्त्रणमा गर्न सकिन्छ, त्यसपछि न्यूनीकरण गर्न सकिन्छ।
अब जस्तो यहाँले जुन खोप लगाउने कुरा गर्नुभयो र खोप केन्द्रको प्रसङ्ग जोड्न चाहन्छु म। खोप केन्द्र नै कोरोना सङ्क्रमण बढाउने माध्यम बन्न खोजिरहेको छ भन्ने कुराहरू, कतिपय खोप केन्द्रमा बढेको भिड, न त्यहाँ चाहिँ मान्छेलाई एउटा खोप लाउनुभन्दा अगाडि गर्नुपर्ने स्वास्थ्य सावधानी त्यो पुरा नभएको कुराहरू पनि आइरहेको छ। खोप केन्द्रमा भिडलाई चाहिँ नियन्त्रण गर्न नसकेको, खुलेआम रूपमा जसलाई पनि छोडिदिने प्रवृत्तिले गर्दाखेरि पनि सङ्क्रमित नै खोप लगाउन जाने अथवा त्यहाँ चाहिँ अनावश्यक मान्छेहरू पनि बढी भएको जस्तो पनि देखिएको छ कतिपय खोप केन्द्रमा। त्यो प्रत्यक्ष देखेको कुरा यहाँसँग मैले जोड्न खोजेको हो। अब यो खोप केन्द्रमा चाहिँ भिडभाडलाई चाहिँ यहाँहरूले नियन्त्रण गर्न नसक्नु भएको हो
होइन, हामीले अनुरोध गरेका छौँ।
होइन?
यो भन्न जति सजिलो छ, भन्न होइन, भन्न जति सजिलो गाह्रो त्यतिकै छ।
अनुरोधले त भएन।
अहिले त्यहाँ मात्र होइन, अहिले तपाईँ बिहान खाद्यान्न किन्नको लागि, तरकारी किन्नको लागि मान्छे भिड नगर भनेर हामीले भनिरहेका छौँ, माइकिङ गरिरहेका छौँ, स्वास्थ्य कर्मीले भनिरहेका छन्, तर त्यसलाई चाहिँ नि बुझेर पनि बुझ पचाइरहेका छन्, नबुझेर कसैले पनि होइन, सबैले बुझेका छन्।
हजुर।
तरकारी किन्न जाँदाखेरि पनि त्यही हालत छ, हामीले चाहिँ खाद्यान्न किन्न जानु त्यही छ। खोप केन्द्रमा जाँदाखेरि पनि उहाँहरू आफै जसको लागि त्यो रोग लाग्दा भनेर सचेत भएर खोप लिन जाने हो, अब त्यहाँ पनि फेरि अरूले जनप्रतिनिधि गएर, वडा अध्यक्ष गएर, वडा सदस्य गएर, स्वास्थ्य कर्मी गएर उहाँलाई सम्झाइरहनु पर्ला भन्ने जस्तो लाग्दैन। सबै सचेत हुनु पर्यो। म चाहिँ अर्काको नजिक जानुहुन्न भनेर किसिम उहाँले पनि बुझिदिनु पर्यो। बुझाउने कोसिस त हामी गर्छौँ नि। अब त्यसको लागि प्रहरी नै जानुपर्ने, स्वास्थ्य कर्मी जाने, स्वास्थ्य स्वयंसेविकाहरू जानुपर्ने भन्ने किसिमको होइन। मैले तपाईँहरूको मिडिया मार्फत सबैलाई अनुरोध पनि गर्छु, जो जहाँ खोप लिन जान्छन्, खोप लिने ठाउँ मात्र होइन, जस्तै खाद्यान्न किन्नको लागि, तरकारी किन्नको लागि जानेहरूले पनि आफैले आफै सतर्क हुनुपर्छ। आफै सतर्क नहुने, आफूले हेलचेक्राइ गर्यो भने भोलि रोग लाग्यो भने कसैले कसैलाई दोष दिएर मुक्त हुन सकिँदैन। फलानु गरेर मलाई रोग सर्यो भनेर उसलाई दोष ल्याएर म रोगबाट मुक्त हुन सक्दैन। त्यसकारण सबैभन्दा पहिला म नै सचेत हुनु पर्यो, म जस्तै सबै सचेत हुनु पर्यो। त्यसकारण म सबैलाई त्यहाँ खोप लिन आउने सबै महानुभावलाई अनुरोध पनि गर्न चाहन्छु, आफैले सोसियल डिस्टेन्स कायम गरेर अरूबाट टाढा रहेर र मास्क लगाएर र हातमा सेनिटाइजर लगाएर मात्र फरक अलिकति डिस्टेन्स कायम गरेर खोप लिँदैन होला। सहज रूपमा हामीले 32 वटामा खोप केन्द्रहरू सञ्चालन गरेका छौँ ताकि भुल नहोस् भनेर त्यो व्यवस्थापन गरेका छौँ। उहाँहरूले पनि आफै पनि सचेत हुने, सचेत बनाउने त्यो हामीले उहाँले त्यहाँ माइकिङ पनि गर्छौँ, भन्छौँ पनि, तर भन्दा भन्दै कहिले काहीँ त्यहाँ आउँदाखेरि साथीभाइको नाताले गफ गर्ने, हिजोदेखि नभेटेका साथीहरू देख्दाखेरि आफ्नो मनको कुरा गर्न सक्ने, कुरा गर्न खोज्दाखेरि मास्क झिक्दिने, अरू बेला मास्क लगाउने, कुरा गरेर फेरि मास्क झिक्ने, त्यो प्रवृत्तिलाई हामीले निरुत्साहित गर्नुपर्छ। यो मिडियाहरूले पनि त्यसलाई चाहिँ अलिकति यस्ता कुरालाई चाहिँ नि हाइलाइट गरियो भने त्यहाँ जाँदाखेरि मास्क लगाएर जानु, कुरा गरेर मास्क नफुकाल्नु। हाम्रो एउटा बानी कहीँ पनि गयो भने साथीभाइ भेटेपछि अरू बेला चाहिँ मास्क लगाएर बस्ने, भेटेपछि चाहिँ मास्क खोलेर कुरा गर्ने।
हजुर।
जुन बेला चाहिँ झन् मास्क लाउनु पर्ने हो त्यो बेला झन् मास्क खोल्छौँ हामी।
अब विद्याचन्द्रजी, अब
यो कुरालाई मिडियाले अलिकति प्रोत्साहित गर्ने गरिकन अगाडि बढ्यो भने सबै अझ सचेत हुन पाउँछन्।
समय सकिन लाग्यो जहाँ जाँदै। अब अहिलेको समयमा सबैले हातेमालो गर्दै अगाडि बढ्नुपर्ने कुरा त छँदै नै छ र पनि सक्नेले उपचार गर्छन्, नसक्ने त्यसै झन् स्वास्थ्य जोखिममा अगाडि बढ्नुपर्ने अवस्था पनि रहेको छ। अब यो पैसाले मात्रै बस्ने पनि होइन, सावधानी पनि त्यत्तिकै आवश्यकता छ। एउटा कोरोना सङ्क्रमित अथवा भनौँ कोरोनाबाट समस्या भएका सर्वसाधारण नागरिकलाई काठमाडौँ महानगरपालिकाले के कस्तो सेवा प्रदान गर्न सक्छ?
अब उसले चाहिँ महानगरपालिकाबाट कस्तो आश्वासन पाउन सक्छ? आश्वासन मात्र भन्दा पनि उसले चाहिँ साँच्चीकै सेवा चाहिँ महानगरपालिकाले कस्तो प्रदान गर्न सक्छ?
महानगरपालिकाले हिजो पनि सेवा दिँदै आइरहेका थियौँ, अहिले पनि सेवा दिइरहेका छौँ। अन्य कामभन्दा अहिले कोरोनासँग जोड्ने काममा हामी लागिरहेका छौँ। हामी सबै महानगरपालिका जनप्रतिनिधि, कर्मचारी, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, अझ जोखिम लिएर महिला स्वास्थ्य स्वयंसेविकाहरू पनि लागिरहेका छन्। यस्तो अवस्थामा हामी सबै मिलेर काम गर्नुपर्छ र काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतले म सबै महानगरवासीलाई अनुरोध गर्न चाहन्छु, सबैभन्दा पहिला सङ्क्रमित हुन नदिनुको लागि आफैले पहल गरौँ। कहीँ कतै सङ्क्रमित भयो भने त्यो सूचना चाहिँ हामीलाई दिनुहोस्, वडामा सूचना दिनुहोस्। त्यो चाहिँ लुकाउनु पर्ने रोग होइन, लुकाएर निको पनि हुँदैन।
हजुर।
कहीँ पर्यो भने हामीले भनेका छौँ, हामी महानगरपालिका पनि सहयोग पनि गर्छौँ। कोही चाहिँ त्यो सङ्क्रमित भयो भने ऊ बजारमा ननिस्कनुहोस्। यदि उहाँलाई किन्नु पर्यो भने छिमेकीलाई भन्नुहोस्, उहाँले तरकारी किनेर हुन्छ, चामल किनेर हुन्छ कि त्यो छिमेकी घरमा पुर्याइदिन्छौँ। नसक्नेहरूलाई महानगरपालिका हामी सहयोग गर्छौँ भनेका छौँ। अहिले त मानवीय भावना भएका महानगरवासीहरू छन्, आपद पर्दा सहयोग गर्ने धेरै हातहरू छन्। त्यसकारण उहाँले पर्यो भने हामी सबैभन्दा लुकाउँछौँ, मलाई त भयो केही भएको छैन, अलिअलि खोकी लागेको केही पनि होइन भनेर पोजिटिभ भएका व्यक्तिहरू पनि बजारमा आइरहेका छन्। उहाँहरू घरमै बस्नुहोस्, सुरक्षित साथ बस्नुहोस्, उहाँलाई चाहिने सहयोग हामी गर्छौँ। उहाँले कमसेकम उहाँलाई त्यो सूचना चाहिँ महानगरवासीलाई महानगरपालिकामा दिनु पर्यो, उहाँलाई त्यो खाना पुर्याउनु पर्छ कि उहाँलाई तरकारी पुर्याउनु पर्छ कि अस्ति स्वास्थ्य सम्बन्धी उहाँलाई कुनै घरमै बसेर उपचार गर्न सकिन्छ कि या त अस्पतालतिर कतै ल्याउनु पर्ने हो कि, त्यस्तै ल्याउनु पर्यो भने हामीले एम्बुलेन्स पनि व्यवस्था गरेका छौँ। कोभिडको बिरामीको लागि 102 नम्बर हामीले हटलाइन व्यवस्था गरेका छौँ। नन कोभिडहरूको लागि हामीले 1180 को हटलाइन पनि व्यवस्था गरेका छौँ, ताकि उहाँले दुवै सेवा पाउन सक्ने। अहिले के हो भने घरमै बसेर उपचार गर्दाखेरि कतिपय अलिक दीर्घ लामो समय भइसकेपछि अस्पताल जाँदाखेरि आइसियु राख्नुपर्ने त्यस्तो भइरहेको हुनाले यो रोगलाई चाहिँ सब कसैले पनि नलुकाउन अनुरोध गर्न चाहन्छु।
अब यहाँले जुन फेरिस्त प्रस्तुत गर्नुभयो, जुन
छिमेकीलाई पनि भन्नुहोस्।
सेवा प्रवाहको यहाँले फेरिस्त प्रस्तुत गर्नुभयो, महानगरपालिकाले यो यो गर्छ भनेर यहाँले प्रस्तुत गरिरहँदाखेरि यो कुरा चाहिँ गफमा मात्र सीमित नहोस्, कागजमा मात्र सीमित नहोस्, एउटा महानगरवासी आम सर्वसाधारणले चाहिँ त्यो उपभोग गर्न पाउन् हाम्रो शुभकामना छ। यहाँले एबी न्युज खबर र दर्शकका लागि जुन समय दिनुभयो यसको लागि यहाँलाई धन्यवाद छ।
हस्, तपाईँलाई धन्यवाद, नमस्कार।
दर्शक हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।